कुलमान घिसिङ पार्टीको सभापति भन्ने भनेर चौतर्फी चर्चा आइरहेको छ।
त्यसको आधिकारिकता छैन, तर हामी संवादमा छौँ। पार्टीको सभापतिलाई आयातै गरेर बाहिरबाट ल्याउने चाहिँ अलि सुहाउँदो कुरो त भएन हैन। तर विशिष्ट पात्रहरूलाई हैन, अहिले नयाँ शक्तिहरू, नयाँ समूहहरूको एउटा सेतुको रूपमा काम गरिदियोस् है रास्वपाले भन्ने जुन अपेक्षा पछिल्लो दिनहरूमा तपाईँले देखिराख्नु भएको छ नि, कुलमानजी हुनुभयो, बालेन्द्र शाह हुनुभयो, अघि मैले नाम लिइसकेँ, उहाँहरू सबैजना चाहिँ एउटा अलायन्समा बाँधिँदाखेरि राम्रो हुन्छ है।
पार्टीमा पछिल्लो समय बहस चर्चा चलिरहेको छ। कुलमान घिसिङ पार्टीको सभापति भन्ने भनेर चौतर्फी चर्चा आइरहेको छ। के छ यो विषयमा कतिको सत्यता छ? माथि के चर्चा चल्यो?
अहिले आज हाम्रो सचिवालय बैठकको निरन्तरता नै रह्यो। अस्ति हामी लामै समय बस्यौँ, यहाँहरूलाई थाहा छ। आज पनि हामी करिब 11 बजेदेखि लगभग अब 4 बजेसम्म हैन घनीभूत छलफलहरू भए। यो अहिले बजारमा आएका अड्कलबाजीहरू चाहिँ अब त्यसको आधिकारिकता छैन, तर हामी संवादमा छौँ हैन। सबै अहिले नयाँ पुराना दलहरू, विभिन्न सामाजिक राजनीतिक शक्तिहरू, समूहहरूसँग हामीले विभिन्न समितिहरू बनाएर अहिले वार्ता भइराखेको छ। यहाँलाई थाहा छँदैछ, जस्तो अहिले जेनजी समूहहरूसँग पनि, जस्तो हाम्रो केन्द्रीय समितिका सदस्य पुकार बमको नेतृत्वमा एउटा संवाद समिति चलिराखेको छ। अब डाक्टर तोसीमा कार्की हैन, विराज भक्त श्रेष्ठ, पहिलाको विवेकशील अभियानसँग आबद्ध मेरा उज्जवल थापा त मेरो सँगै स्कुलमा भाइ नै हुनुहुन्थ्यो, एकदम राजनीतिक रूपले हामी सहकार्य पनि गरेका हौँ हैन। त्यो विवेकशील मुभमेन्टबाट पनि धेरै अहिले जेनजी चाहिँ अभियानमा जोडिनुभएका युवा भाइ बहिनीहरू हुनुहुन्छ हैन। सो सबैसँग एकदमै सौहार्दपूर्ण ढङ्गले संवादहरू भइ नै राखेको छ। चर्चामा पछिल्लो चरणमा चर्चामा आएका पात्रहरू कुलमान घिसिङ हुनुहोला, डाक्टर सीके राउत हुनुहोला हैन, सुदूरपश्चिममा गोपी हमाल हुनुहोला, बालेन शाह हुनुहोला हैन, सबैसँग यो संवाद फेरि आज मलाई हाम्रो सचिवालय सदस्य दीपक बोहराले सम्झाउँदै हुनुहुन्थ्यो, रास्वपा जन्मनुभन्दा अगाडिदेखि पनि हैन हाम्रा सभापति रवि लामिछानेजीले पनि संवाद गर्नुभएको। त्यसैले कति कुराहरूको निरन्तरता हो, तर अहिले परिवेश फरक छ हैन। त्यसैले यसलाई अब ठ्याक्कै टुङ्ग्याएर पार्टीको सभापतिलाई आयातै गरेर बाहिरबाट ल्याउने चाहिँ अलि सुहाउँदो कुरो त भएन हैन। तर विशिष्ट पात्रहरूलाई हैन, अहिले नयाँ शक्तिहरू, नयाँ समूहहरूको एउटा सेतुको रूपमा काम गरिदियोस् है रास्वपाले भन्ने जुन अपेक्षा पछिल्लो दिनहरूमा तपाईँले देखिराख्नु भएको छ नि, किनकि पुराना दलहरू अलि रक्षात्मक अवस्थामा रहेको र नयाँ फोर्सहरू पनि सङ्गठित हुनलाई, किन फागुन 21 मा त निर्वाचन छ। आज बिहान भर्खरै मेरो अब अर्थमन्त्री रामेश्वर खनालजीसँग पनि संवाद भएको थियो, उहाँहरू गम्भीर हुनुहुन्छ। फागुन 21 मा निर्वाचन हुन सकेन भने हामी संवैधानिक एउटा चाहिँ भ्याकुमतिर जान्छौँ भन्नेमा उहाँहरू असाध्यै सचेत हुनुहुन्छ र जिल्लामा निर्वाचन कन्डक्ट गर्ने न्यायाधीशहरू हुनुहुन्छ, निर्वाचन आयोग परिपूर्ति गरौँ, साधन स्रोतहरू, सुरक्षा व्यवस्थाहरू सबल बनाउने र मुख्यतः अहिले बैठक चलिरहेछ राष्ट्रपति भवनमा, अहिले बैठक चलिरहेछ, हाम्रो पार्टीका कार्यवाहक सभापति र सहमहामन्त्री पनि त्यहाँ उपस्थिति जनाइराख्नु भएको छ हैन। यो सबै राजनीतिक दलहरू पनि निर्वाचनमा होमिने हो भने चाहिँ फागुन 21 मा सम्भव छ भन्ने आज मलाई अर्थमन्त्रीजीले पनि राख्नु भएको छ। उहाँ अहिले वरीयतामा पनि दोस्रो नम्बरमा हुनुभएको एकदम प्रभावशाली मन्त्री हुनुहुन्छ हैन रामेश्वरजी, अब मेरो पुरानो मित्र पनि हो, उहाँसँग अन्तरङ्ग कुरा हुँदाखेरि चाहिँ फागुन 21 मै गर्नमा चाहिँ अब तपाईँहरू सञ्चारकर्मी साथीहरूले, नागरिक समाजले पनि अब घचघच्याउनुपर्छ, किनकि फागुन 21 टर्यो भने चाहिँ हामी एउटा रिक्ततातिर जान्छौँ।
तर केपी शर्मा ओलीले त कुनै हालतमा यो निर्वाचन हुन पाउँदैन र हामी संसद पुनर्स्थापनाको मुद्दा बोकेर अगाडि जान्छौँ, अदालत जान्छौँ भनिसक्नुभयो नि त हिजो त।
छानबिन समिति पनि नमान्ने रे।
मलाई लाग्दैन उहाँ अहिले समाजको जुन मुड छ हैन, जुन राजनीतिक गति छ, त्यसबाट उहाँ चाहिँ बेमेल ढङ्गले प्रस्तुत हुँदाखेरि उहाँ र उहाँको पार्टीलाई नै त्यति लाभ हुन्छ जस्तो मलाई लाग्दैन। अहिले समाजको एउटा गति हुन्छ नि, त्यो लय चाहिँ समात्नुपर्छ जस्तो मलाई लाग्छ। यो के पनि भए होइन भनेर पुरानै समयमा फर्कन खोज्नेहरूलाई उहाँहरूले नै प्रचलनमा ल्याउनु भएको शब्द छ पश्चगमन। प्रतिगामी भने के, उल्टो बाटोमा हिँड्न खोज्नेहरू हुन् नि। त्यसैले प्रतिगामी कोर्स यो दोहोऱ्याउँदा दोहोऱ्याउँदा यसले अर्थ गुमायो हैन, तर प्रतिगामी भनेको उल्टो बाटोतिर हिँड्ने जुन टेन्डेन्सी छ त्यतातिर नजान हुन हामी पनि एउटा जिम्मेवार राष्ट्रिय दल भएको नाताले हामी सबैलाई आह्वान गर्छौँ। अबको अग्रगामी निकास हैन, एउटा राष्ट्रिय हित, सौहार्दता, एकताको बाटोमा नै हामी सबैजना जानुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रा वक्तव्यहरू हेर्नु होला तपाईँहरूले। भादौ 20 देखि भदौ 30 सम्म हामीले 8वटा चाहिँ लगभग ऐतिहासिक महत्त्वकै वक्तव्यहरू जारी गरेका छौँ होइन। त्यसैमा टेक्दै आज पनि तिनै कुराहरूलाई हामीले दोहोऱ्याएका छौँ। सो अघि यहाँहरूले इङ्गित गर्न खोज्नुभयो विभिन्न समितिहरू जुन बनाएका छौँ नि हामीले, त्यो सबैलाई अब एकरूपता कार्य क्षेत्र टर्म्स अफ रेफरेन्सको एकरूपता लिएर आई त्यो माथि पनि एउटा उच्च संवाद समिति चाहिँ बनाउने निर्णय गरिएको छ र यो विभिन्न चरणमा भएका संवादहरूलाई निर्क्योलमा पुर्याउने प्रक्रियामा चाहिँ पार्टीले म उपसभापति स्वर्णिम वाग्लेलाई नै त्यो जिम्मेवारी दिएको छ। त्यसैले यो तपाईँहरूले सुन्नुभएका सबै फाइनल होइनन् क्या, विभिन्न चरणमा कसैको पहिलो चरणमा होला, कोही दोस्रो चरण होला, कोही तेस्रो चरण होला। हामीलाई आशा छ नयाँ शक्तिहरू चाहिँ होइन, नयाँ समूहहरू अहिले आएका जेनजी लगायत होइन, कुलमानजी हुनुभयो, बालेन्द्र शाह हुनुभयो, अघि मैले नाम लिइसकेँ, उहाँहरू सबैजना चाहिँ एउटा अलायन्समा बाँधिँदाखेरि राम्रो हुन्छ है भन्ने जुन सामाजिक अपेक्षा पनि देखिया छ नि पछिल्लो चरणमा, त्यसमा तुषारापात नहुने गरी, त्यसलाई न्याय हुने गरी, तर सबैको आफ्नो स्ट्रेङ्थको आकलन हुन पनि बाँकी छ होइन, कति त बन्नै पनि बाँकी छ, अब नयाँ दलहरू पनि आउने क्रममा छन्। त्यसैले मलाई लाग्छ यो दसैँ तिहारको बिचमा अलि क्लियर हुन्छ, अलि स्पष्ट हुन्छ, नयाँ दलहरू पनि को को आउँदै हुनुहुन्छ हेरौँ होइन, र तर सहकार्यकै बाटोतिर जानुपर्छ भन्नेमा चाहिँ आज पार्टीले एउटा उच्च संवाद समिति नै बनाएर एउटा सन्देश दिएको छ साथीहरू होइन। अब हाम्रो केन्द्रीय समितिको विस्तारित बैठक कार्तिक 14 र 15 गते चितवनमा हुने निर्णय गरिएको छ। त्यसको व्यवस्थापन इत्यादिको लिड गर्नको लागि पनि पूर्व सांसद हरि ढकालको अध्यक्षतामा एउटा व्यवस्थापन समिति बनाउने कुराहरू छन्। अहिले बृहत्तर कुराहरू त यहाँ साथीहरूले राख्नुहुने नै छ।